नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। पृथ्वी राजमार्गको झ्याप्ले खोलामा थप 16 जनाको शव फेला। बस र माइक्रोमा पुरिएर मृत्यु हुनेको संख्या 30 पुग्यो। बाढी पहिरो र डुबानबाट देशभर 133 जनाको मृत्यु, 68 जना बेपत्ता, 100 जना घाइते। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। बीपी राजमार्गमा अलपत्र परेकाहरूको सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। विपदजन्य घटनामा परेकाको उद्धार र घाइतेको उपचारको चाँडो गर्न सरकारलाई कंग्रेसको आग्रह। राहत र उद्धारमा खटिन नेता कार्यकर्तालाई निर्देशन।
गर्ने निर्णय पार्टीले गर्ने।
र देशभर बाढी पहिरोबाट जनधनको क्षति भएकोमा पूर्व राजाद्वारा दुःख प्रकट। पूर्व सूचना हुँदा पनि प्रतिकार्य र तत्परता नदेखिएको भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौँ झ्याप्ले खोलामा खोजी जारी सम्बन्धी प्रसङ्गबाट। त्रिभुवन राजपथको झ्याप्ले खोलामा पहिरोले पुरिएको गाडीबाट अहिलेसम्म 30 जनाको शव निकालिएको छ। सो स्थानबाट शनिबार साँझ 14 जना र आइतबार थप 16 जनाको शव निकालिएको हो। त्रिभुवन राजपथ अन्तर्गत धादिङको झ्याप्ले खोलामा चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रोबस पनि पुरिएको अवस्थामा भेटिएको छ। उक्त माइक्रोबसबाट 13 जनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। प्रहरीका अनुसार चितवनबाट काठमाडौँका लागि आएको सो माइक्रोबस पनि आज बिहान पुरिएको अवस्थामा भेटिएको हो। सो माइक्रोबसबाट 4 महिला र 9 पुरुषको शव निकालिएको छ। त्यही पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा पुरिएको अवस्थामा फेला परेको छ। सो बसबाट 3 जना पुरुषको शव निकालिएको छ। त्यसैगरी बुटवलबाट काठमाडौँ आउँदै गरेको लु 1 ज 4578 नम्बरको माइक्रोबस पहिरोमा पुरिँदा 14 जनाको मृत्यु भएको छ। माइक्रोबसबाट 8 पुरुष र 5 महिला र 1 बच्चाको शव शनिबार निकालिएको प्रहरीले जनाएको छ। पुरिएका सवारी साधनहरू धुजा धुजा अवस्थामा रहेको र शव पनि छुट्टा छुट्टै भेटिएकोले कुन सवारीको शव कुन हो भन्ने यकिन गर्न कठिन भएको छ। पहिरोले पुरिएको अवस्थामा फेला परेको गोर्खाबाट आएको बसमा मुगलिनसम्म चालक दलका 3 जना र 1 जना यात्रु रहेको भनिएपछि बीच बाटोबाट यात्रु चढाएको हुन सक्ने अनुमान छ। त्यस्तै चितवनको पुलचोकबाट छुटेको माइक्रो बसमा पनि कति यात्रु थिए भन्ने यकिन नभएको प्रहरीले जनाएको छ। पहिरोमा अरू पनि गाडी र शव भेटिन सक्ने आशंकामा सुरक्षाकर्मी सहितको टोलीले खोजी कार्य तीव्र पारेको छ। बिहिबारदेखिको भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानमा परी हालसम्म देशभर 133 जनाको मृत्यु भएको छ। विपदमा परी हालसम्म 68 जना बेपत्ता भएका छन् भने 100 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 37 जनाको मृत्यु भएको छ। काठमाडौँमा 12, भक्तपुरमा 5 र ललितपुरमा 20 जनाको मृत्यु भएको हो। शनिबार रातिसम्म मकवानपुर, सिन्धुली र काभ्रे पलाञ्चोकमा गरी 68 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। उद्धार गरिएका मध्ये मकवानपुरका 33, सिन्धुलीका 33 र काभ्रे पलाञ्चोकका 2 जना रहेका छन्। राजधानीमा शनिबार हालसम्मकै भीषण वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको अनुसार काठमाडौँ उपत्यकामा हालसम्मकै बढी अर्थात् 239.7 मिलिमिटर वर्षा मापन भएको छ। यसअघि विक्रम सम्वत 2059 साउनमा 177 मिलिमिटर वर्षा मापन भएको थियो। पछिल्लो 24 घण्टामा देशभरमा सबैभन्दा बढी काभ्रे पलाञ्चोकको खोपासी र पनौतीमा 281.8 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी बागमती प्रदेशपछि सबैभन्दा बढी लुम्बिनी प्रदेशको पाल्पाको अर्चलेमा 244.2 मिलिमिटर वर्षा मापन भएको छ। त्यसैगरी गण्डकी प्रदेशको तनहु विमलनगरमा 210.2, कोशी प्रदेशको धनकुटामा 209, मधेस प्रदेशको बारा कोल्बीमा 202, कर्णालीको सुर्खेतमा 49.5 र कैलालीमा 42 मिलिमिटर वर्षा मापन भएको छ। निरन्तरको वर्षा, बाढी, पहिरो र डुबानको कारण काठमाडौँ उपत्यकाबाट बाहिरिने सबै नाका अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले काठमाडौँबाट लामो दूरीका कुनै पनि बस बाहिर जान सक्ने अवस्था छैन। काठमाडौँ उपत्यकाभित्रको हकमा जमेको पानी खुलाउने क्रम जारी छ भने करिडोर क्षेत्रमा यातायात सञ्चालन हुन सकेको छैन। प्रहरीका अनुसार बल्खु, फर्पिङ, दक्षिणकाली, सिस्नेरी, चन्द्रगिरीको पृथ्वी राजमार्ग, ललितपुरको लेले, टीका भैरव जाने बाटो, मकवानपुरको त्रिभुवन राजपथ, काभ्रे पलाञ्चोकतर्फ बीपी राजमार्ग, मध्य पहाडी लोकमार्ग, सिन्धुलीको मदन भण्डारी राजमार्ग, धादिङको पृथ्वी लोकमार्ग, सिन्धुपाल्चोकतर्फ अरनिको राजमार्ग, बाह्रबिसे तातोपानी सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरीले बाटोको अवरोध खुलाउने प्रयास निरन्तर जारी रहेको बताएको छ। सप्तकोशी नदीमा पानीको बहाव केही घटेको छ। पुलमाथिसम्म आइपुगेको पानीको सतह अहिले भने घट्न थालेको हो। आज बिहान 8 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,55,000 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। त्यसअघि आज बिहान 5 बजे गरिएको मापनमा बहाव 6,61,000 क्युसेक प्रति सेकेन्ड रहेको थियो। यसअघि कोशी ब्यारेजमा अहिलेसम्मकै बढी सन् 1968 अक्टोबर 5 तारिकमा पानीको बहाव प्रति सेकेन्ड 7,88,200 क्युसेक मापन गरिएको थियो। शनिबार बेलुका 10:25 बजे सप्तकोशीको पानीको बहाव प्रति सेकेन्ड 6,20,000 क्युसेक मापन गरिएको थियो। कोशी ब्यारेज कन्ट्रोल रुमले गैराती 11 बजे जल सतह खतराको तहभन्दा 11.26 मिटर माथि पुगिसकेको र अझै बढ्ने क्रममा रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको थियो। पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेजको सबै 56वटै ढोका खोलिएका छन्। सप्तकोशी नदी जल सतह खतरा तहभन्दा माथि पुगेको र अझै बढ्दो क्रममा रहेकाले उदयपुर, सुनसरी र सप्तरीका बाढीबाट कटान हुन सक्ने क्षेत्र तथा डुबान हुने होचा भूभागमा नबस्न र उच्च सतर्कताका साथ सुरक्षित स्थानमा जान सप्तकोशी चतरा जलमापन केन्द्रले सूचना जारी गरेको छ। लगातार पानीको बहाव बढ्दै गएपछि कोशी ब्यारेज भएर मानिस र सवारी साधनलाई अर्को सूचना जारी नहुन्जेलसम्मका लागि आवागमन बन्द गरिएको छ। शनिबार बिहान 6 बजे कोशी ब्यारेज कन्ट्रोल रुमले प्रति सेकेन्ड 3,36,010 क्युसेक पानीको बहाव मापन गरेको थियो। नदीमा पानीको बहाव बढेर शनिबार साँझ 8 बजे प्रति सेकेन्ड 4,18,285 क्युसेक, शनिबार राति 12 बजे प्रति सेकेन्ड 5,07,690 क्युसेक मापन गरिएको थियो। दुई दिनदेखि लगातार परेको वर्षापछि आएको पहिरोले पुरिएर सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 3 का पूर्व वडा अध्यक्ष दम्पतिको मृत्यु भएको छ। गैरातीको पहिरोले घर पुरिएर लिसङ्खु पाखर 3 का पूर्व वडा अध्यक्ष काजी बहादुर लामा र उनकी श्रीमतीको मृत्यु भएको लिसङ्खु पाखर गाउँपालिकाका अध्यक्ष राजु लामाले बताए। राति करिब 1 बजे आएको पहिरोमा परी उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। पहिरो गएको थाहा पाएपछि राति नै स्थानीय उद्धारमा गए पनि उनीहरूको जीवितै उद्धार गर्न नसकिएको हो।
त्यस्तै घरमाथि पहिरो खस्दा सिन्धुपाल्चोकका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। लिसङ्खु पाखर गाउँपालिका 3 गुरुङ माराङ टोलकी तृष्णा मोक्तान सहित 2 नाबालक छोराछोरीको मृत्यु भएको हो। मृतक तृष्णा सोही वडामा रहेको श्री तार लामो विद्यालयको प्रावि शिक्षिका हुन्। अविरल वर्षापछिको पहिरोका कारण सिन्धुपाल्चोकको अधिकांश सडक मार्ग अवरुद्ध भएको छ। सुनकोशी नदीले खतराको तह पार गरेको छ। अरनिको राजमार्ग लगायत अन्य सहायक मार्गहरूमा पहिरोले सडक अवरुद्ध भएको हो। गृह मन्त्रालयले आइतबार बिहानसम्म नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी, पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको सकुशल उद्धार गरेको जनाएको छ। आज बिहानसम्म काभ्रे पलाञ्चोकका विभिन्न पालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। शनिबार नै काभ्रेमा हेलिकप्टर पठाइए पनि उद्धार गर्न सकिएको थिएन। काभ्रे पलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार जारी राखेको छ। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33 र मकवानपुरमा 32 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको पनि मन्त्रालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्र र सरोकारवाला निकायलाई उद्धार, राहत, घाइतेको स्वास्थ्य उपचार र अवरुद्ध सडक यथाशीघ्र सञ्चालनमा ल्याउन तदारुकतापनका साथ लाग्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। बाढी पहिरोले बीपी राजमार्गको बीच सडकमै फँसेका यात्रुहरूको उद्धारको लागि सिन्धुली जिल्लाको बीपी राजमार्ग आपतकालीन रूपमा खुलाउने प्रयास भइरहेको छ। सिन्धुली जिल्लाको रोसी र सुनकोशी नदीको कटानबाट विभिन्न स्थानमा रोकिएका सवारी साधनमा रहेका यात्रुहरूको सकुशल उद्धार गर्नका लागि जिल्ला सुरक्षा संयन्त्रले अस्थायी रूपमा सिन्धुली जिल्लाको बीपी मध्य पहाडी र मदन भण्डारी राजमार्ग सञ्चालन गर्ने तयारी गरेको हो। देशभरका विभिन्न सडक खण्डका 68 स्थानमा पहिरो खसेर यातायात ठप्प भएको छ। ठाउँ ठाउँमा पहिरो खसेको कारण ती सडक खण्डमा यातायात सञ्चालनमा आउन सकेको छैन। सबैभन्दा बढी पहिरो नौबिसेदेखि मोगलिनसम्मको सडक खण्डमा छ। यही सडकमा पर्ने झ्याप्ले खोलामा पहिरो खस्दा केही यात्रुवाहक सवारी पुरिएर मानवीय क्षति समेत भएको छ। नौबिसे मुगलिन सडकको मझिमटार, मौवा खोला, घोप्टे भिरमा पहिरो खसेर यातायात ठप्प बनेको छ। नागढुङ्गा सुरुङ मार्गको मुखैमा लेदोसहित पहिरो खस्दा यातायात ठप्प भएको छ। अर्को बढी समस्या भएको मध्य पहाडी राजमार्गको सिन्धुली खण्ड हो। यो राजमार्गको आधा दर्जन भन्दा बढी स्थानमा पहिरो गएर सडक ठप्प भएको छ। अक्करे भिर, हर्जेनी, बलेनी, सालघारी, ल्याउखोला, फिकल, मङ्गलटार, रिठा बोट खण्डमा गाडी चढ्न नसकेको सडक विभागले जनाएको छ। यता बीपी राजमार्गको नेपाल थोक खण्डमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। काठमाडौँ जोड्ने नागढुङ्गा नौबिसे, दक्षिणकाली, सिस्नेरी, भीमफेदी, अरनिको राजमार्गको विभिन्न खण्डमा पहिरो खसेर यातायात ठप्प रहेको छ। बीपी राजमार्गको मङ्गलटारमा करिब 200 मिटर सडक खोलाले बगाएकाले उक्त खण्डमा यातायात ठप्प भएको छ। मध्य पहाडी राजमार्गमै पर्ने खोटाङको खोक्सेली र चिसापानीमा पनि पहिरो खसेर सडक ठप्प भएको छ। मेची राजमार्गको हेवा खोला र अरनिको राजमार्गको लार्चकको बेली ब्रिज बाढीले बगाउँदा आवागमन अवरुद्ध भएको भौतिक मन्त्रालयले जनाएको छ। कान्ति राजपथ अन्तर्गत मकवानपुरको बगुवा र ललितपुरको माल्टा जोड्ने बागमती नदीको पक्की पुल पनि बाढीले बगाएको छ। दोलखा र रामेछापलाई तराईका जिल्लासँग जोड्ने लाइफलाइनको रूपमा रहेको सिन्धुली खुर्कोट स्थित सुनकोशी नदीमाथिको पुलको बायाँतर्फको स्पान पूर्ण रूपमा क्षति भएको मन्त्रालयले जनाएको छ। अविरल वर्षाको कारण मोरङको विराटनगरका केही वडाको जनजीवन प्रभावित भएको छ। अविरल वर्षा रोकिएपछि डुबानमा परेकाको बिचल्ली भएको छ।
दर्शकवृन्द, यो विराटनगर 11 र 6 को तपाईँलाई अवस्था देखाइरहेको छु र तपाईँ रोडको अवस्था अहिले देख्न सक्नुहुन्छ। यो पानीमा अहिले म भिजिरहेको छु, भिज्दै भिज्दै यो रिपोर्टिङ अहिले गरिरहेको छु। विराटनगर महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष अक्षय सहनी हुनुहुन्छ। अक्षयजी, जस्तै अहिले यो पानीमा भिजिरहेको अवस्था छौँ हामी, यो एकदमै जोखिम छ अहिले विराटनगरमा।
हो, यो जोखिमको हामी सामना गर्ने हाम्रो महानगरपालिकाको नगर प्रमुख पनि सँगै हुनुहुन्छ, म सँगै हुनुहुन्छ। अहिले म पूर्व मुख्यमन्त्री केदार कार्कीलाई पनि अहिले हामी खबर गरेको छु। हाम्रो टोली समेत हामी लागिराखेको छु। हामी व्यवस्थापन यो जुन यो
जस्तै यो समस्या आउनुको मुख्य कारण के हो? अहिले जस्तै केसलिया खोलाको वरिपरि होइन भूमाफियाहरूले अवैधानिक तरिकाले उत्खनन माटो बेच्ने गरेको कारणले गर्दाखेरि यो परिस्थिति आएको भनिन्छ, के हो?
होइन, माटोको कारण पनि हो यो। अस्ति भर्खर तपाईँले हेरिराख्नु भएको छ, पूर्व मुख्यमन्त्री केदार कार्कीले जुन धरना दिनुभएको थियो यही केसरिया कोरिडोरको कारण अहिले आज यो क्षति भएपछि यसको रिस्क कसले लिने भयो? यो पूर्व अहिलेको मुख्यमन्त्री जो हुनुहुन्छ प्रदेश सरकारको, ऊ भन्नु पर्यो, अहिले जवाब दिनु पर्यो। अहिले यो केसलिया कोरिडोर यही कारण जरुरी थियो।
विराटनगर को केही स्थान अहिले जलमग्न भइसकेको अवस्था रहेको छ र विराटनगरको तपाईँलाई म दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ विराटनगर 11 र 6 को।
हामी खटिराखेका छौँ, यहाँ मात्रै यस्तो भइरहेको छैन। विराटनगर महानगरपालिकाको धेरै ठुलो एरिया छ। सम्पूर्ण एरियाहरूमा अहिले सारा पानी परेको कारणले गर्दा सबैतिर डुबाउ छ। अहिले हाम्रो टोली चाहिँ रानीको एरियातिर चाहिँ रेस्क्यु गर्ने कामहरू भइरहेको छ। त्यहाँ घरमा डुबेका सामानहरू उठाउने काम भइरहेछ।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो विराटनगर को अवस्था रहेको छ। विराटनगरको दरिया बस्ती लगायत धेरै बस्तीहरू चाहिँ अहिले डुबानमा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले यो रोड निकै नै पानीले भरिएको अवस्था रहेको छ र पछाडि म देखाउन चाहन्छु, यो देख्न सक्नुहुन्छ मान्छेहरूको आवत जावतको लागि निकै नै समस्या भइरहेको छ। तपाईँलाई अहिले एभी न्युज खबरमा एक्सक्लुसिभ तपाईँलाई चाहिँ अहिले हामी देखाइरहेका छौँ र विराटनगरको यो दृश्य रहेको छ। विराटनगरको विभिन्न स्थानमा के कस्तो चाहिँ समस्याहरू भइरहेको छ यस विषयमा तपाईँ हामी ताजा अपडेटहरू दिने नै छौँ।
अविरल वर्षाको कारण आएको बाढीले रौतहट जनजीवन प्रभावित भएको छ। रौतहटका दुई ठूला नदीहरू लाल बकैया र बागमती नदीमा आएको बाढीले रौतहटका एक दर्जनभन्दा बढी गाउँ डुबानमा परेको छ। बाढीको पानी राति गौर बजारमा पसेपछि निदाउन नसकेको स्थानीयले बताएका छन्। गौरमा रहेको सशस्त्र प्रहरीको बीओपी र नेपाल प्रहरीको भन्सार सुरक्षा गार्ड चौकी डुबानमा परेको छ। बागमती नदीमा आएको बाढीले रौतहटको राजदेवी, गढीमाई र माधवनारायण नगरपालिकामा गरिएको तटबन्ध कटान गरेको छ। बागमतीको पानीले 3 पालिकाका 5 स्थानमा बाँधमा क्षति पुर्याएको छ। यसैगरी लाल बगैया नदीमा आएको बाढीले इस्नाथ, मौलापुर, कटहरिया र राजपुर नगरपालिकाको बस्तीहरू डुबानमा परेको छ। हालसम्म बाढीले कुनै मानवीय क्षति नगरे पनि पशु चौपाया र भौतिक क्षति भएको प्रहरीले जनाएको छ। बाढीको कारण हालसम्म 1245 घर डुबानमा परेको तथ्याङ्क छ। बाढीको पानीले 4वटा घर भत्किएका छन्। जिल्लाका 7 स्थानहरूमा बाटो अवरुद्ध भएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बाढीमा फँसेका 40 भन्दा बढी व्यक्तिको उद्धार गरेको छ। गौर, बेलबिछवा, बसतपुर, बन्जरहा, मत्सरी लगायतका स्थानमा रहेको प्रहरीको इकाइमा पनि बाढी पसेको छ। सिराहामा लगातार 3 दिनदेखि भइरहेको वर्षाको कारण जनजीवन प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाले दिएको जानकारी अनुसार अहिलेसम्म वर्षाको कारण जिल्लामा 4 घर परिवार पूर्ण रूपमा विस्थापित भएको बताएका छन्। सिराहाको नवराजपुर गाउँपालिकाका 4 र कल्याणपुर नगरपालिकाका 1 जनाको फुसको घर नष्ट भएको हो। ग्रामीण क्षेत्रका विपन्न बस्तीहरूमा भएका यस्ता फुसका अन्य घरहरू पनि प्रभावित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राजमार्गको झ्याप्ले खोलामा थप 16 जनाको शव फेला। बस र माइक्रोमा पुरिएर मृत्यु हुनेको संख्या 30 पुग्यो।
बाढी पहिरो र डुबानबाट देशभर 133 जनाको मृत्यु, 68 जना बेपत्ता, 100 जना घाइते। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। बीपी राजमार्गमा अलपत्र परेकाहरूको सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। विपदजन्य घटनामा परेकाको उद्धार र घाइतेको उपचार चाँडो गर्न सरकारलाई कङ्ग्रेसको आग्रह। राहत र उद्धारमा खटिन नेता कार्यकर्तालाई निर्देशन।
गर्ने निर्णय पार्टीले गरेको।
र देशभर बाढी पहिरोबाट जनधनको क्षति भएकोमा पूर्व राजाद्वारा दुःख प्रकट। पूर्व सूचना हुँदा पनि प्रतिकार्य र तत्परता नदेखिएको भनाई। अब बाँकी खबर। नेपाली कंग्रेसले निरन्तरको वर्षाको कारण धेरै ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दै पीडितको राहत एवं उद्धारको लागि 50 लाख रुपैयाँ विपद राहत कोषमा जम्मा गर्ने निर्णय गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीको केन्द्रीय सम्पादन समितिको बैठकले 50 लाख सहयोग गर्न कंग्रेस सांसदहरूले 15 दिनको तलब उपलब्ध गराउने पनि निर्णय गरेको हो। कंग्रेसले विपदजन्य घटनाप्रति दुःख व्यक्त गर्दै विपदजन्य घटनाबाट बेपत्ता भएकाहरूको खोजी तीव्र पार्न र घाइतेको निशुल्क उपचार चाँडोभन्दा चाँडो गर्न पनि सरकारलाई आग्रह गरेको छ।
50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनुको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ।
कंग्रेसले पार्टीको भातृ शुभेच्छुक संघ संगठन सबैलाई नागरिक तहमा पुगेर उद्धार र राहत कार्यमा खटिन निर्देशन पनि दिएको छ। कंग्रेसले दीर्घकालीन संरचना, सञ्चार संरचना, सडक, पुल, जलविद्युत आयोजनाहरूमा भएको क्षतिको यथार्थ मूल्याङ्कन गरी चाँडोभन्दा चाँडो चालू गर्न समेत आग्रह गरेको छ। कंग्रेसले राष्ट्रिय विपत्तिमा समग्र पार्टी, सरकार, नागरिक समाज सबैलाई एक भएर उद्धार कार्यमा जुट्न पनि आह्वान गरेको छ। विषम परिस्थितिमा हुन सक्ने कालोबजारी, सवारी साधनमा हुन सक्ने भाडा वृद्धिलाई मध्यनजर राखेर गम्भीर रूपमा व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। त्यस्तै कंग्रेसले स्थानीय तह सदस्य उपनिर्वाचन प्रयोजनका लागि पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय पनि गरेको छ। नेकपा एमाले बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धारमा खटिन सम्पूर्ण कमिटी परिचालन गर्ने भएको छ। आज बिहान बसेको केन्द्रीय कार्यालय र विपद व्यवस्थापन विभाग तथा स्वयंसेवा विभागको संयुक्त बैठकले तत्काल उद्धार कार्यमा पार्टी कमिटीहरू परिचालन गर्ने निर्णय गरेको हो। एमाले सम्पूर्ण कमिटीलाई पीडितहरूको उद्धार र राहत वितरणमा केन्द्रित हुन निर्देशन दिएको विपद व्यवस्थापन विभागका प्रमुख खिमलाल भट्टराईले जानकारी दिए। उद्धार, राहत वितरण र पुनर्स्थापनामा केन्द्रित हुन सरकारलाई सुझाव दिने निर्णय पनि भएको छ। एमाले आगामी 16 असोजसम्म शुभकामना आदान प्रदानहरू स्थगित गरेको छ। देशभर बाढी पहिरोले पुर्याएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले दुःख व्यक्त गरेका छन्। आज एक विज्ञप्ति प्रकाशित गर्दै उनले पीडितहरूलाई राहत, उद्धार र उपचारका साथै पर्याप्त सहयोग सुव्यवस्था पुर्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। हिमाल, पहाड र तराई सबै क्षेत्रमा नेपालीको जीवन गुमेको, घाइते हुनु परेको, आफ्नो घरगोठ तथा जायजेथा गुमाउनु परेको सुन्नुपर्दा पीडाबोध भएको विज्ञप्तिमा उल्लेख छ। भारी वर्षा हुन सक्छ भन्ने मौसमी पूर्व सूचना हुँदाहुँदै त्यसमा अग्रिम तत्परता तथा पूर्व प्रतिकार्य नभएर यत्रो विधि मानवीय र भौतिक क्षति हुनु दुःखद भएको पूर्व राजाको भनाइ छ। नेपालमा बाढी, डुबान र भूक्षयको जोखिम हरेक वर्ष हुने प्रक्रिया भए पनि रोकथाम र सजगताको निम्ति समयमै पर्याप्त व्यवस्थामा ध्यान दिन सके क्षति न्यूनीकरणमा योगदान पुग्ने पूर्व राजाको भनाइ छ। दशैं तिहार जस्ता हाम्रा महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आवागमनका धेरै राजमार्ग र सडक सञ्जालहरू अवरुद्ध हुन गएको र त्यसबाट जनजीवनमा असुविधा पुग्न गएको प्रति पनि पूर्व राजाले चासो प्रकट गरेका छन्। उनले मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने धारणा राख्दै अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुकता प्रयत्न हुनुपर्नेमा जोड दिएका छन्। बस्ती व्यवस्था र विकास गतिविधिले विपत्ति र विनाश निम्त्याएको तर्फ उनले सबैको ध्यानाकर्षण समेत गराएका छन्। मौसम अनुकूल भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका साथै अन्य विमानस्थलबाट पनि हवाई सेवा सञ्चालन भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार आज राति 10 बजेसम्म इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स अर्थात् IEFR प्रणालीमा उडान अनुमति दिएको हो। यसअघि प्राधिकरणले प्रतिकूल मौसमका कारण शुक्रबार साँझदेखि शनिबार दिउँसोसम्म सबै आन्तरिक उडान स्थगित गरेको थियो। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान भइरहेको कार्यालयले जनाएको छ। सुर्खेत विमानस्थल बाहेक सबै विमानस्थलबाट उडान भइरहेको कार्यालयले जनाएको हो। प्रतिकूल मौसमका कारण शुक्रबार र शनिबार 400 भन्दा बढी उडान रद्द भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 150 देखि 160 उडान हुने गरेका छन्। काठमाडौँ उपत्यकाका अस्पतालमा उपचाररत बिरामी पनि बाढीबाट प्रभावित भए। उपत्यकाका नदी र खोलाका आसपासमा रहेका अस्पताल डुबानमा पर्दा ती अस्पतालका आइसियु तथा वार्डमा रहेका बिरामीलाई अन्य अस्पतालमा सार्नु परेको हो। ललितपुरको मेडिसिटी र किस्ट मेडिकल कलेज तथा अस्पताल, भक्तपुर जगातीमा रहेको सिद्धि स्मृति महिला तथा बाल अस्पताल, बल्खुस्थित बयोदा अस्पताल र ठिमीस्थित राष्ट्रिय क्षयरोग केन्द्र पूर्ण रूपमा डुबानमा परेका हुन्। उपत्यकाका चारवटा अस्पताल डुबानमा परेको तर उपत्यका बाहिरका स्वास्थ्य संस्था डुबानमा परेको कुनै जानकारी नआएको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाढी, पहिरो तथा डुबानबाट प्रभावित घाइतेको निशुल्क उपचार गर्ने भएको छ। सबै स्वास्थ्य संस्थाहरूले बाढी, पहिरो तथा डुबान लगायत विपदबाट उद्धार गरिएका घाइते बिरामीको निशुल्क उपचार गर्ने निर्णय भएको हो। निरन्तर वर्षाको कारण तनहुँको धार्मिक तीर्थस्थल देवघाट धाम जोखिममा परेको छ। त्रिशुली र कालीगण्डकी नदीमा आएको बाढीको कारण देवघाटका धार्मिक, शैक्षिक र भौतिक संरचना जोखिममा परेका हुन्। वर्षाको कारण देवघाट गाउँपालिका हुँदै बग्ने त्रिशुली र कालीगण्डकीमा आएको बाढीले ठूलो क्षति पुगेको छ। कालीगण्डकीमा आएको बाढीले देवघाट गाउँपालिका 5 साढे बगर स्थित महादेव आधारभूत विद्यालय डुबानमा परेको छ। बाढीले विद्यालय भवन डुबाएको कारण विद्यालयको सबै कागजात नष्ट भएका छन्। यस्तै त्रिशुलीमा आएको बाढीले चितवन र देवघाट जोड्ने दासढुङ्गाको पुल जोखिममा परेको छ। त्रिशुलीमा पानीको सतह अत्याधिक बढेपछि शनिबार बाढी पुल नाघेर बगेको थियो। केही घण्टा उक्त पुलमा आवजावत समेत बन्द गरिएको थियो। बाढीको कारण देवघाट गाउँपालिका 5 र चितवनको 17 किलो स्थित बगन्दी जाने झोलुङ्गे पुल जोखिममा परेको छ। त्रिशुली नदीको बाढीले गलेश्वर आश्रम जोखिममा छ। गलेश्वर आश्रमको नदीतर्फको केही भाग बाढीले बगाएको छ। त्रिशुली र कालीगण्डकीमा आएको बाढीले देवघाट स्थित बेणी सङमा रहेका मठमन्दिर, कुटी र चितवनतर्फ रहेको धर्मशाला डुबानमा परेका छन्। नेपालमा बाढी पहिरोको प्रकोपपछि प्रधानमन्त्री केपी ओलीलाई नेपाल फर्कन दबाव बढेको छ।
अमेरिकामा रहेका नेपालीहरूले पनि राष्ट्रसङ्घका मूल कार्यक्रम सकिएकाले देश फर्कन सुझाव दिएको हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले बताएका छन्।
नेपालमा रेकर्ड ब्रेक हुने गरी अहिले देशभरि नै भारी वर्षा, बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिको कारणले अत्यन्त नाजुक अवस्था रहेको छ। दर्जनौं दर्जन मानिसको ज्यान गएको छ, धनजनको अकल्पनीय क्षति भएको छ र दुखद क्रम, यो जुन दुखद समाचारहरू आउने क्रम एकदमै बढ्दो छ। यस्तो अवस्थामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिकामा हुनुहुन्छ। 79औं राष्ट्रसङ्घीय महासभामा भाग लिन आउनुभएका ओली अहिले अमेरिकामै हुनुहुन्छ र अमेरिकाबाट नेपालमा अहिले जुन देखिएको भयावह अवस्था छ, प्राकृतिक विपत्तिको अवस्था छ, त्यसलाई लिएर उहाँले बारम्बार ट्विट गरिरहनु भएको छ र फेसबुकमा उहाँका पोस्टहरू आइरहेका छन्। प्रधानमन्त्री यस्तो अवस्थामा अहिले लक्जमबर्गका प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभयो र साइडलाइन मिटिङहरूलाई उहाँले प्राथमिकता दिइरहेको यो अवस्थामा भने अमेरिकामा रहेका नेपालीहरूले निकै रोष प्रकट गर्न थालेका छन्। देशको कार्यकारी प्रधानमन्त्री सम्पूर्ण नेपाली जनताको अभिभावक पनि हो, त्यसकारणले मान्छेहरूले आक्रोश पोख्दै भनेका छन्, यस्तो बेलामा प्रधानमन्त्री सम्पूर्ण कार्यक्रमहरू छोट्याएर देश फर्किनु पर्थ्यो र प्रभावकारी ढङ्गले बाढीको विपत्तिबाट जुन अवस्थित जुन यो भइरहेको अवस्था छ, यसबाट जुन यसको उपज छ, यसलाई चाहिँ प्रधानमन्त्रीले प्रत्यक्ष निर्देशनमा त्यहाँ बसेर धेरै काम गर्न सक्नु पर्थ्यो, प्रभावकारी बनाउन सक्नु पर्थ्यो, उद्धार कार्यलाई चाहिँ प्रभावकारी बनाउनु पर्थ्यो भनेर नेपालीहरूले लेखेका मात्रै छैनन्, बोलेका मात्रै छैनन्, रोष प्रकट गरिरहेको अवस्था छ अहिले अमेरिकामा। देश दुखिरहेका बेला, देशमा बाढी पहिरोको यो वितण्डा मचिरहेको बेला, कैयौं धनजनको क्षति भइरहेको बेला, यस्तो अवस्थामा प्रधानमन्त्री सकेसम्म छिटोभन्दा छिटो फर्केर देशमा चाहिँ अहिले उहाँले अभिभावकत्व निर्वाह गर्नुपर्ने यो कुरा चाहिँ अरूले मात्रै होइन, हामीलाई पनि महसुस भएको छ। एभेन्युज टेलिभिजनका लागि Ramprasad Khanal, Washington DC, America.
काठमाडौँको हलचोकमा रहेको हलचोक आकाश भैरव मन्दिरमा आज क्षमा पूजा गरिएको छ। इन्द्रजात्राको अवसरमा हलचोक आकाश भैरवबाट श्री हलचोक आकाश भैरव, चण्डी कुमार र चण्डी कुमारीको नाच निकालिने गरिन्छ। त्यसपछि इन्द्रजात्राका क्रममा तिनै देवी देवतालाई सहरको विभिन्न स्थानमा परिक्रमा गराउने प्रचलन छ। परिक्रमा सकाएपछि पुनः हलचोक मन्दिरमा पुगेर क्षमा पूजा गर्ने गरिन्छ। हलचोक भैरव मन्दिरमा इन्द्रजात्रा सकिएपछि दशैंको फुलपाती र वैशाख 1 गते गरी वर्षमा 3 पटक क्षमा पूजा गर्ने प्रचलन छ।
यसमा विधिहरू चाहिँ धेरै छन्। जस्तै अब इन्द्रजात्रा आयो, इन्द्रजात्रा आउँदाखेरि चाहिँ अब 7 दिन 8 दिनसम्म चाहिँ हामी बाहिर गयौँ। बाहिर गएर चाहिँ अब विभिन्न अब जात्राहरू चलायौँ, जात्राहरू मनायौँ। अनि त्यसपछि हामी समापन भयो। समापन भएको कारणले नै हामीले चाहिँ अब सबैले रक्षा गरौँ, यो अब देश विदेशमा बस्ने अब होइन, अब सबै हाम्रो नेपाली जनतालाई रक्षा होस् भनेर हामीले क्षमा पूजा गरेर आज चाहिँ ऊ गरेर क्षमा पूजा गरेर हो।
क्षमा पूजाका क्रममा गुठियाबारहरूले हलचोक आकाश भैरवलाई समयाबजी, मदिरा, फलफुलसहित रागाको बलि चढाउने गर्दछन्। हलचोक भैरव मन्दिरमा 12 वर्षे जात्रा पनि हुने गर्दछ। जात्रा वैशाख 1 गतेदेखि निकालिने चलन छ। मुटु रोग लाग्न नदिनुका लागि खानपान र व्यायाममा ध्यान दिन चिकित्सकहरूले सुझाएका छन्। मुटु दिवसको अवसरमा आयोजित पत्रकार सम्मेलनमा चितवन मेडिकल कलेजमा कार्यरत चिकित्सकहरूले यस्तो सुझाव दिएका हुन्। वरिष्ठ मुटु चिकित्सक प्राध्यापक डाक्टर श्यामराज रेग्मीले अहिले मानिसहरूमा बढ्दो तनाव, असरल्ल खानपान, मोटोपना र व्यायामको कमीले हृदयघात जटिल बन्दै आएकोले जीवनशैलीमा विशेष ध्यान दिन आग्रह गरे।
पिडियाट्रिक कार्डियोलोजी पनि हामीसँग छ, न्युक्लियर कार्डियोलोजी पनि हामीसँग छ। त्यस्तै गरेर हामीसँग angioplasty, angiogram, open heart surgery अनि नसाको विभिन्न किसिमको नसाको उपचारहरू, कम्प्लिट हार्ट सेन्टर हामीसँग छ। हामी एउटा चितवन मेडिकल कलेज हार्ट सेन्टर नै हौँ र हार्ट सेन्टर रूपमा विकसित गरेका छौँ। कम्प्लिट जन्मदेखि वृद्धसम्मको उपचार एउटै थलोमा हामी गर्छौँ। बालबालिकाको लागि पिआइसियु र एनआइसियु सेवा रहेका छन्।
त्यसैगरी CTVS surgeon doctor Anil Acharya र पेडियाट्रिक कार्डियोलोजिस्ट डाक्टर अजित कुमार मिश्रले पछिल्लो समय बच्चाको मुटु रोग पनि बढी पहिचान भएकोले राज्यले मुटु रोगको निशुल्क उपचारको लागि ध्यान दिन आग्रह गरे।
अस्पतालमा मुटु रोगको उपचार गर्न आउने हो भनेदेखि स्वास्थ्य पत्ता लगाउन यो स्क्यान गर्ने गरिन्छ। आदरणीय पत्रकारहरू, बालबालिकाहरूको मुटु रोगको पहिचान र निदान फरक विधा हो।
यसै तथ्यलाई मध्यनजर गर्दै चितवन मेडिकल कलेजमा बच्चाको मुटु रोग सम्बन्धी सम्पूर्ण उपचार सुरु गरिएको सो मेडिकल कलेजका CEO Pratap देवकोटाले जानकारी दिए।
विकारहरूमध्ये जन्मजात मुटु रोग सबैभन्दा लोकप्रिय विकार हो। जन्मजात मुटु रोग बाल मुटु रोगको विधा नेपालमा र खास गरी चितवन
कुराहरू चाहिँ मुटुमा चाहिँ स्ट्रक्चर, मुटुको बनोटमा केही किसिमको समस्याहरू हुन्छ भने।
चितवन मेडिकल कलेजमा करिब 12 वर्षको अवधिमा क्याथल्याब गरिने 10,250वटा शल्यक्रिया गरिएको छ। 7 दिनको बच्चादेखि 78 वर्षको वृद्धसम्म सिटिभीएस मार्फत शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। आज विश्व मुटु दिवस झापामा पनि विविध कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 29 तारिकको दिन विश्व मुटु दिवस मनाउने गरिन्छ। यस वर्ष काम गरौँ मुटु बचाऊ नाराको साथ झापासहित देशैभर विश्व मुटु दिवस मनाइएको हो। झापाको बिर्तामोडमा बीएनसी अस्पताल, Nepal Heart Foundation Jhapa, Rotary Club of Birtamod, Suruga, Mechinagar सहित अन्य सङ्घ संस्थाको सहकार्यमा बृहत कार्यक्रम गरिएको नेपाल हार्ट फाउन्डेसन झापाका अध्यक्ष सन्तोष अग्रवालले जानकारी दिए। बिर्तामोडमा विभिन्न जनचेतनामूलक नारा लेखिएका प्लेकार्डसहित प्रभात र्याली, साइक्लिङ, जुम्बा सहित जनचेतनामूलक कार्यक्रम गरिएको हो। स्वस्थ जीवनशैली र खानपान नअपनाउने हो भने मुटुजन्य समस्या निम्तन सक्ने बीएमसी अस्पतालका सिनियर मुटु रोग विशेषज्ञ बताउँछन्। धुम्रपान, जारक्सी खाने, खानामा गुलियो र चिल्लो अधिक प्रयोगले मुटुमा समस्या पार्ने भन्दै त्यस्ता कुराबाट टाढा रहन सबैलाई सल्लाह सुझाव दिएका छन्। विश्वभर वर्षेनी 2 करोड 5 लाख मानिसले मुटुको रोगबाट ज्यान गुमाउने गरेको विश्व मुटु महासंघको तथ्याङ्क छ। सन् 2030 सम्ममा नेपाल लगायतका विकासोन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा धेरै पुग्ने अनुमान गरिएको छ। आफ्नो स्वास्थ्यमा ख्याल राखेर धुम्रपान नगर्न, जारक्सी नखान, धेरै गुलियो, चिल्लो र बोसोयुक्त खाना नखान तथा व्यायाम गर्न डाक्टरको सुझाव छ। महोत्तरी जलेश्वर नगरपालिका 2 मा निर्माण थालिएको स्मार्ट बस पार्क निर्माण व्यवसायी र जलेश्वर नगरपालिका बीचको विवादको कारण अहिलेसम्म बनेको छैन। बस पार्कलाई व्यवस्थित बनाउन 13 करोड 66 लाख रुपैयाँ 32को लागतमा टर्मिनल भवन, ट्र्याक, नाला र पार्किङ ग्यारेज सटर निर्माणको लागि 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गरिने गरी नर्सिङ गुरु मेटल जेबी काठमाडौँले सो ठेक्काको 22 कार्तिक 2079मा सम्झौता गरेका थिए। तर जलेश्वर नगरपालिका र ठेकेदार कम्पनी बीच रकम भुक्तानी विवादका कारण कार्य अल्पत्रमा परेका छन्। जलेश्वर नगरपालिका र ठेकेदार कम्पनी बीच समन्वयको अभावले काम अगाडि बढ्नै सकेन। बस पार्कको निर्माणको काममा ढिलाइ हुँदा सवारी साधन पार्किङमा समस्या छ। सडकमै पार्किङ गर्दा जाम हुने गरेको छ। व्यवस्थित बस पार्क नभएकै कारण यात्रुले चर्को गर्मी र बर्सातमा पनि सडकमै कुर्नुपर्छ। खानेपानी, शौचालय, प्रतीक्षालयको कुरै छोडौँ, टिकट काउन्टर समेत छैन। उक्त बस पार्कबाट दैनिक करिब 200 साना ठुला सवारी साधन आउजाउ गर्छन्। करिब 20 वर्ष पुरानो बस पार्कले गाडी र यात्रुको चापलाई धान्नै नसकेकाले जलेश्वरमा अत्याधुनिक बस पार्क निर्माण सुरु गरिएका थिए। दशैं, तिहार र छठ लगायतका ठूला चाडपर्वमा महोत्तरीमा हुन सक्ने सुरक्षा जोखिमलाई लिएर प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरीले यो वर्षलाई विगतभन्दा केही चुनौतीपूर्ण मानेको छ। महोत्तरी जिल्लामा साम्प्रदायिकता भड्काउने प्रयास भएको भन्दै प्रहरीले थप सतर्कता अपनाएको छ। प्रहरीले धार्मिक स्थलमा समेत निगरानी बढाएको छ। घटना हुन सक्ने सम्भावित स्थानको पहिचान गरेर प्रहरीले क्यामेरा र ड्रोनबाट समेत निगरानी बढाउने जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
यसमा यो 834 जना प्रहरी जनशक्ति परिचालन भएको छ भने 15 किसिमका प्रहरीका ड्युटीहरू परिचालन भएका छन्। जसमध्ये नागरिक सहायता कक्षको स्थापना, हाइवेमा चल्ने बसहरूमा सादा पोसाक तथा प्रहरी पोसाकमा निगरानी गर्ने गरेको छ।
अपराध रोकथाम तथा नियन्त्रणको लागि लङ रेन्ज गस्ती, सर्ट रेन्ज गस्ती, क्युआरटी गस्ती, मोबाइल गस्ती परिचालन हुनेछ। आपराधिक गतिविधिको सूचना सङ्कलनको रूपमा सादा पोसाकको रूपमा टोली बनाएर परिचालन गरिने प्रहरीले जनाएको छ। नाकाहरूमा हरेक दिन कुकुर पनि परिचालनसँगै सर्वसाधारणलाई आपराधिक घटनाबाट जोगिन पर्चा पम्पलेट मार्फत जनचेतना अभिवृद्धि गरिने प्रहरीले जनाएको छ। सुरक्षा कार्ययोजना अनुसार महोत्तरीको बर्दिवास स्थित रातो पुलदेखि बाँके पुलसम्मको 25 किलोमिटर पूर्व पश्चिम राजमार्ग जंगल क्षेत्रलाई संवेदनशील रहेको ठहर गर्दै इलाका प्रहरी कार्यालय बर्दिवासबाट टोली बनाई रात्रि गस्तीका लागि सुरक्षाकर्मी परिचालन गरी सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। अविरल वर्षाको कारण शनिबार साँझसम्म देशभरका विभिन्न आयोजनाबाट उत्पादन हुने करिब 1300 मेगावाट बिजुली उत्पादन बन्द भएको छ। लिखु, सोलु, कोशी, कावेली, तमोर करिडोरका जलविद्युत आयोजनाको बिजुली उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हालसम्म सञ्चालनमा आएका मध्ये सबैभन्दा ठूलो 456 मेगावाट माथिल्लो तामाकोशी जलविद्युत आयोजना शुक्रबार साँझ 7 बजेदेखि बन्द छ। आयोजनाको बाँधको नियन्त्रण कक्ष भवन पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको अपर तामाकोशी हाइड्रो पावरका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले बताए। आयोजनामा कार्यरत 5 जनाको अवस्था समेत अज्ञात रहेको कम्पनीले जनाएको छ। प्रसारण लाइनका कारण लिखु 1, लिखु 2, लिखु ए, तल्लो लिखु, खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत उत्पादन ठप्प भएका छन्। बाढी पहिरोका कारण मान्डु हाइड्रो पावर, माथिल्लो तामाकोशी, मध्य सोलु, बेनी सोलु, सोलु दुधकोशी, माथिल्लो दुधकुण्ड र मध्य तमोर लगायतका जलविद्युत आयोजनाको पनि विद्युत उत्पादन ठप्प भएको छ। पावर हाउसमा क्षति पुगेका बाहेक अन्य जलविद्युत आयोजना पानी पर्ने क्रम कम भएसँगै सञ्चालनमा आउने बताइएको छ। माथिल्लो तामाकोशी र 22 मेगावाटको मान्डु हाइड्रो पावरमा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले तामाकोशी र मान्डुसहित हेवा खोला र तल्लो हेवा खोलामा समेत क्षति पुगेको जनाएको छ। पाँच थर पावर कम्पनीको हेवा खोला ए र माउन्टेन हाइड्रो कम्पनीबाट प्रबन्धित तल्लो हेवा खोलामा समेत क्षति पुगेको हो। प्रसारण लाइनका टावरहरू ढल्दा पूर्वी नेपाल र काठमाडौँ उपत्यकाको विद्युत आपूर्तिमा समस्या भएको छ। बुटवल कृषि उपज थोक बजार केन्द्रको म्याद सकिएको 4 वर्षपछि टेन्डर भए पनि केही व्यवसायीले टेन्डर विफल गराउन चलखेल सुरु गरेका छन्। पहिलो पटक सूचना प्रकाशन गरिएको मितिले 30 दिनसम्मको म्याद राखिएको छ। यसैबीच थोक बजारका केही व्यवसायीहरूले टेन्डर विफल गराउन लागि परेका छन्। व्यवसायीले सर्वोच्च अदालतमा उत्प्रेषण, परमादेश वा अन्य आदेश जारी गरी पाऊ भनी निवेदन दिएका छन्। असोज 6 गते कारण देखाउ आदेश जारी गरी असोज 15 गतेलाई कृषि मन्त्रालय र बुटवल कृषि उपज थोक बजार व्यवस्थापन समिति, बुटवल उपमहानगरपालिका लगायतलाई छलफलको लागि बोलाएको एक व्यवसायीले बताए। केही व्यवसायीले भने म्याद सकिएकाले टेन्डर हुनु स्वाभाविक भएकोले आफूहरू नियतसङ्गत तरिकाले टेन्डर प्रक्रियामा सामेल हुने बताए। केही व्यवसायीको टोली टेन्डर विफल गराउन अदालत पुगेको छ। कृषि उपज केन्द्रमा रहेका 68 सटरहरूको न्यूनतम 6,000 देखि अधिकतम 28,000 रुपैयाँसम्म मासिक भाडा रहेको छ। व्यवसाय गर्न चाहने नयाँ व्यवसायीहरूले समेत यो बजारमा टेन्डर हाल्न पाएका थिएनन्। यहाँ पटक पटक टेन्डर आह्वानको माग गर्दै आएका केही व्यवसायी नै अहिले टेन्डर विफल गराउन अदालत धाएको केही व्यवसायीको भनाइ छ।
अदालती प्रक्रियाका लागि भन्दै प्रति व्यवसायी 50,000देखि 1 लाखसम्म रकम उठाएको व्यापारीहरूको भनाइ छ। व्यावसायिक सटरको म्याद सकिएको लामो समय हुँदा पनि व्यावसायिक सटरको विभिन्न कारणले टेन्डर नभएपछि अख्तियार र विभिन्न सङ्घ संस्था र कृषि मन्त्रालयबाट चासो देखाएपछि टेन्ट आह्वान गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पृथ्वी राजमार्गको झ्याप्ले खोलामा थप 16 जनाको शव फेला। बस र माइक्रोमा पुरिएर मृत्यु हुनेको संख्या 30 पुग्यो। बाढी पहिरो र डुबानबाट देशभर 133 जनाको मृत्यु, 68 जना बेपत्ता, 100 जना घाइते। सप्तकोशी नदीमा पानीको बहाव केही घट्यो। बीपी राजमार्गमा अल्पत्र परेकाहरूको सेनाको हेलिकप्टरबाट उद्धार गरिँदै। विपदजन्य घटनामा परेकाको उद्धार र घाइतेको उपचार चाँडो गर्न सरकारलाई कंग्रेसको आग्रह। राहत र उद्धारमा खटिन नेता कार्यकर्तालाई निर्देशन।
गर्ने निर्णय पार्टीले गर्छ।
र देशभर बाढी पहिरोबाट जनधनको क्षति भएकोमा पूर्व राजाद्वारा दुःख प्रकट। पूर्व सूचना हुँदा पनि प्रतिकार्य र तत्परता नदेखिएको भनाई। अब बाँकी प्रसङ्ग। दर्शकवृन्द, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा पहिरोले पुरिएको अवस्थामा त्यहाँ गाडी माइक्रोहरू भेटिएको अवस्थामा फेला परेको छन्। विभिन्न शवहरू निकालिएको छ। यसै विषयमा थप जानकारी गराउनको लागि यति बेला झ्याप्ले खोलाबाट हाम्रो खबरदाता जसबिन थापा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जसबिन, अहिले त्यहाँको पछिल्लो अवस्थाको बारे अद्यावधिक गराउनुहोस्।
शान्ति, जुन यो धादिङको झ्याप्ले खोलामा एउटा दुखद घटना घट्यो, विभिन्न सवारी साधन पुरिए भने यस क्षेत्रबाट दुईटा माइक्रो, एउटा माइक्रो र एउटा बसमा गरी 21 जनाको शव आज निकालिसकिएको छ भने हिजो 14 जनाको निकालिएको थियो। जम्मा अहिलेसम्मको स्थिति हेर्ने हो भने अन्तिम सूचना अनुसार यस झ्याप्ले खोलाबाट मात्रै हिजो र आज गरेर 35 जनाको शव निकालिएको अवस्था छ शान्ति। र अहिले पनि हामी यस झ्याप्ले खोलाबाट प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि यस स्थलमा अहिले पनि पानी छिटाइसकेको अवस्था छ र यहाँनिर पानी आउने जारी छ। यसले गर्दा पनि यहाँको उद्धार कार्यमा अलिकति कठिन हुने देखिन्छ र हामीले पाएको सूचना अनुसार यहाँका केही सुरक्षा कर्मीले बताए अनुसार आजको लागि उद्धार कार्य यतिमै रोक्ने र एकतर्फी बाटो खुलाउने भन्ने हामीले सूचना पाएका छौँ शान्ति। र यहाँ निकै गाडीहरूको एकदमै धेरै लामो जाम बसेको छ। त्यस्तै हिजोको दिनमा चन्द्रगिरी नगरपालिकाले अत्यावश्यकका सवारी साधन जस्तै एम्बुलेन्स तथा कसैले आवश्यक परेको खण्डमा जुन नागढुङ्गाबाटको सुरुङ मार्ग छ त्यो हिजोको दिनमा सञ्चालन गरेको भन्ने हामीले स्थानीयबाट कुरा पाएका थियौँ। त्यस्तै अझै पनि जुन यो झ्याप्ले खोलामा बगे पुरिएका कति सवारी साधन पुरिएका छन् भने अझैसम्म तथ्याङ्क आइसकेको छैन। अहिलेसम्म 3टा सवारी साधन निकालिसकिएको अवस्था छ। अहिलेसम्म दुईटा माइक्रो बस र एउटा बस जुन गोर्खाबाट काठमाडौँतर्फ आउँदै गर्दा बिच स्थानमा बेपत्ता भयो भनिएको थियो, त्यो बस पनि यस स्थलबाट निकालिसकिएको अवस्था छ। त्यस्तै शान्ति, यस स्थलमा नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, त्यस्तै नेपाली सेनाको त्यस स्थलमा भने जुन त्यो जाममा फँसेका व्यक्तिहरू थिए त्यसलाई ओहोरदोहोर बेला बेलामा ओहोरदोहोर गर्नका लागि नेपाली सेना, नेपाल प्रहरी बल र सशस्त्र प्रहरी बलले त्यो काम पनि गरिरहेको छ भने यस स्थानमा जुन जम्मा भएका 35वटा शव थिए ती सबै शव एम्बुलेन्सबाट अहिले त्रिवी शिक्षण अस्पतालमा पठाइसकिएको अवस्था छ। त्यस्तै जुन शवहरू बुझ्नका लागि आफन्तहरू आएका थिए ती आफन्तहरू पनि अहिले त्रिवी शिक्षण अस्पतालमा गइसकेको अवस्था छ भने यहाँनिर यस अवलोकन गर्नका लागि बागमती प्रदेशका मन्त्री मधु कुमार श्रेष्ठ पनि यस स्थानमा आएर अवलोकन गर्नुभएको थियो। शान्ति, त्यस्तै अब हामी यस स्थानका अथवा यस जुन धादिङ यस अहिले जुन दुर्घटनाग्रस्त क्षेत्र छ यस क्षेत्रका स्थानीय तथा बागमती प्रदेशका मन्त्री र जुन हिजो सवारी साधन जुन हिजो पहिरो परी सवारी साधन जुन आंशिक क्षति भएको छ त्यो क्षति भएका सवारी चालकसँग पनि कुरा गर्नेछौँ। शान्ति।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ शिखाराम चौधरी हो।
हजुर, जुन त्यो अहिले जुन दृश्यमा देखाइरहेको गाडीको चालक पनि हुनुहुन्छ, जुन हजुरले गाडी ल्याइरहँदा माथिबाट पहिरो झऱ्यो, त्यो अवस्था कस्तो थियो? त्यो अवस्थाको हामीले थोरै वर्णन गरिदिनु न, कस्तो अनुभूति भयो?
यस्तो भयो सर, हामी चाहिँ राति 1 बजे यहाँ आइपुगेको थियौँ। 1 बजे आउँदाखेरि यो चाहिँ भाग चाहिँ झरेको थियो। यो भाग झरेको कारणले गर्दा हामी त्यहाँ रोकिनु परेको हो, नत्र हामी चाहिँ सायद अगाडि बढ्थ्यौँ होइन। अनि अब 1 बजे राति तपाईँको अब यो बन्द भइभएपछि हामी चाहिँ अब त्यतिखेर सुत्ने तर्खरमा पनि बस्यौँ। अब जाम खुल्ने अवस्था पनि थिएन है, जताततै पहिरो आइरहेको थियो, यता पनि थियो, तल पनि झरिरहेको थियो। सुत्ने तर्खरमा थियौँ। अब त्यहाँ हामी 1 बजे 1:15 बजे यस्तै समथिङ यस्तै आएर त्यहाँ चाहिँ रोकियौँ। रोकिएपछि अब सुत्ने तर्खरमा सुत्यौँ हामी सबैजना। त्यो साकुरा होलिडे अनि हजुरको यो स्विट होलिडे हामी चाहिँ गाडी राखेर आनन्दले सुत्यौँ। हेर्नुहोस्, एक्कासी तपाईँको 4 बजे बिहान चाहिँ कराउन चाहिँ कराएको थियो, एकदम जोडसँग आवाज आएको थियो। अब चट्याङ सरी नै आवाज आएको थियो। अब हामीले चाहिँ अब माथिको चट्याङ नै होला भन्ने हो। अब त्यतिखेर अब त्यो निद्राको तालमा चट्याङसँग अब त्यति खासै उनी भएन होइन। अनि एक्कासी अब त्यो लेदो आएपछि माथि आएपछि पुरियौँ हामी। म चाहिँ पुरिएँ। पुरिएपछि अब त्यो खलासी भाइ अनि प्लस अर्को हाम्रो सहायक गुरुजी पनि हुनुहुन्थ्यो, कन्ट्र्याक्टरजी भनौँ न, उहाँ पनि हुनुहुन्थ्यो। अब अनि त्यसपछि म उठेर एक्कासी गएर सिसा फोडेर अनि त्यो मान्छेहरूलाई चाहिँ निकाल्ने अब उद्धार गर्न लाग्यौँ हामी चाहिँ।
गाडीमा कतिजना सवार हुनुहुन्थ्यो? जन दुईवटा गाडी सँगसँगै हुनुहुँदो रहेछ क्या?
सँगै त्यो अर्को स्विट होलिडे पनि प्याक थियो अनि मेरो पनि फुल प्याक थियो गाडी सर।
गाडीमा दुईवटै गाडीमा कसैलाई क्षति भएन तपाईँहरूको दुईवटा गाडीमा चाहिँ?
छैन छैन, मानवीय क्षति केही पनि भएन।
अनि जुन तपाईँ त दृश्यमा देख्न सकिन्छ कि लेदो आएर सिधै तपाईँको ड्राइभर सिटलाई हानेको छ, त हजुरलाई चाहिँ केही भयो कि?
हजुर हजुर, म पुरिएको थिएँ। अनि पछि अब कसरी निक्ल्यो मलाई पनि थाहा भएन। त्यतिखेर चाहिँ आत्तिएको पनि थियौँ, मन चाहिँ आत्तिएको थियो। अनि आएर एक्कासी सिसा फोड्यो, सिसा फोडेर अनि मान्छेले निकाल्ने तर्खरमा लाग्यौँ।
अनि हजुर जुन हजुरहरू त पुरेर साइड लाग्नुभयो, पहिरोले साइड लाग्नु, जुन अगाडि चाहिँ के देख्नु भएको त्यो दृश्यमा? अगाडि कतिवटा गाडी थिए, हजुरलाई कतिवटा गाडी पुरेर
त्यति होइन, बेलुकाको चाहिँ हो सर। बेलुका चाहिँ हामी जब 1 बजे त्यहाँ आइपुग्दाखेरि त्यहाँ हाम्रो अगाडि चाहिँ 3टा हाइस, एउटा विङ्गर होइन, अनि एउटा सानो मिनी बस, अनि हजुरको एउटा प्राइभेट गाडी पनि थियो। अब त्यो गाडी चाहिँ छिर्यो कि के गर्यो अब त्यो पनि थाहा भएन, न यहीँ छ कि अब त्यो पनि थाहा भएन। हेर्नुहोस् सर।
तपाईँहरू आउँदाखेरि पुरै जाम भएर गाडी बसेको अवस्थामा माथिबाट पहिरो झरेको।
हजुर हजुर, माथिबाट।
अनि यो जुन अब यो देख्दै थाहा हुन्छ कि पहिरो झरे झरे गर्छ, पानी परिरहेको थियो तपाईँहरू आउँदा पनि, यो हो कि प्रशासनको कमजोरी पनि हो कि प्राकृतिक प्रकोपले नै हो?
अब यो त्यही नै हो सर। अब किनकि वान वे खुलाएको थियो, माथिपट्टि तपाईँको यो मेन अब त्यहाँ माथिपट्टि जाम थियो, त्यहाँ खोलिसक्नु भयो थियो प्रशासनहरूले। अब खोलेर अब आउँदै थियो भनौँ न, झर्दै हुनुहुन्थ्यो होला सायद, त्यो बेला पनि परेको।
हामीले स्थानीयसँग कुरा गर्दा पहिला पनि यो माथि पहिरो झरेर पुरिएको थियो अरे, माथिको माटो यहाँ तल झारेको कारणले यसपालि यहाँनिर यो पहिरो झऱ्यो भन्छन्।
यो सामान चाहिँ हामी अब थाहा भएन सर होइन। अब हामी चाहिँ अब प्रायः जस्तो यो हाइवेमै हिँड्छौँ, अब कहाँ कसरी माटो फाल्यो अब त्यो चाहिँ देख्न अब गाह्रो नै भयो हामीलाई होइन। अब यो चाहिँ अब हामीलाई चाहिँ भन्न सकिएन। अब
हजुर कति वर्षदेखि यो रुटमा गाडी चलाइराख्नु भएको छ?
म हजुरको 51-52 सालदेखि हजुर।
हजुरको गाडीमा कति चाहिँ क्षति पुगेको छ अनुमानित?
क्षति अब देख्नुभयो होला कि अब त्यही नै हो यहाँ अब देखिएको चाहिँ। अब सिसाहरू फुटेछ, अब तलतिर चाहिँ अब टुटफुट भयो होला।
यो अब सरकारले कति राहत व्यवस्था गर्ला, के छ अहिलेसम्मको?
अब हिजो चाहिँ अब रातभन्दा हिजो चाहिँ एकदम बेजोग थियो अवस्था। हामीलाई अब कपडा पनि थिएन हेर्नुहोस्, पुरा च्यातिएको थियो, कपडाहरू सबै पुरिएको थियो। अनि ओनरले चाहिँ हामीलाई नै अब भनौँ न माथि काठमाडौँबाट किनिवरी राहतहरू, अब खानेकुराहरू अनि कपडाहरू पठाइदिनु भयो हाम्रो ओनरहरूले। त्यसरी कपडा चेन्ज गरी अनि त्यहाँबाट हामी ट्रिटमेन्टतिर लागियो।
हजुर हस्, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
बागमती प्रदेशमा यहाँ मात्रै होइन, धेरै ठाउँमा घटनाहरू घटेको छ। हाम्रो 13वटा जिल्ला, 119वटा पालिका, 1120वटा वडा छ हाम्रो।
यो भित्रमा धेरैवटा घटनाहरू घटिरहेछ, हामी खटिरहेछौँ। अहिले कति के क्षति भएको छ भनेर हामी खटिरहेछौँ। म धादिङमा लगायत ठाउँमा खटिरहेको छौँ भने अरू हाम्रो मन्त्रीज्यूहरू सांसदहरू खटिसक्नु भएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीको नेतृत्वमा हिजो हामी जुम मिटिङ बस्यौँ। त्यसले चाहिँ एउटा निर्णय गरेको छ, तपाईँको चाहिँ 5-6वटा बुढामा हामी औषधि गर्ने लगाएर के गर्न सकिन्छ खट्ने भन्ने कुरा भएको छ। यो दुःखको क्षणमा म एउटै कुरा भन्न चाहन्छु, यो प्रकोप सधैँ आउँदैन, चाहेर आउँदैन, हामीले चाहेर आउँदैन, तर पनि यस्तो बेलामा हामी सम्पूर्ण लाग्नुपर्छ भनेर हिजो बेलुका पनि म विभिन्न ठाउँमा पुगेको छु, आफै पनि पुगेको छु गाडी लिएर विभिन्न ठाउँमा हामी खटिरहेका छौँ। हिजो पनि हस्पिटलमा ठाउँ ठाउँमा हामी औषधिको लागि पुगेका थियौँ हामी। आज पनि हाम्रो टोली वीर अस्पतालमा, ट्रमा सेन्टरमा ठाउँ ठाउँमा पुगेर हामीलाई डिटेल दिइरहेको छ। आज म यो हेरिसकेपछि म तलतिर पनि जान्छु, बाटोको अवस्था के छ, कुन कुन ठाउँमा के भएको छ भनेर हेर्न जान्छु। सबभन्दा अगाडि हजुरले सोध्नुभएको क्वेसन, बागमती प्रदेशले अबको तुरुन्तै आज र भोलिमा हामी मिटिङ बसेर यो यस्तो घटना घटेको मृत्यु भएको व्यक्तिहरूलाई हामीले के गर्न सक्छौँ र घाइते व्यक्तिहरूलाई के के गर्न सक्छौँ भन्ने हामी निर्णय गर्छौँ सबभन्दा अगाडि। र सबभन्दा अगाडि तपाईँको यो मिडियाबाट आज अहिलेसम्म 35 जना व्यक्तिहरू यहीँ चाहिँ मृत्यु भइसकेको छ। यसमा मृतकहरूको लाई विशेष गरेर चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण परिवारजनमा यो दुःखको क्षणमा पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति दियोस् भन्ने कामना गर्छु। र अर्को कुरा जोड्छु म यो 72 साल वैशाख 12 गते शनिबारै परेको थियो। त्यो दिन म पनि घाइते भएको थिएँ। त्यो दिनको मलाई याद आइरहेको छ, जुन चाहिँ शनिबार 12 गते चाहिँ हाम्रो लागि चाहिँ कालो दिन जस्तो मलाई लागिरहेको छ।
जति पनि यहाँ उद्धारमा
जस्तो यहाँ भित्तामा चाहिँ अझै पनि ठुलो पहिरो छ, यो चाहिँ पन्छाउन सुरु गरिएको छैन। यहाँ चाहिँ के छ, यो सुरक्षाकर्मीले तपाईँहरूलाई के ब्रिफिङ गरेको छ?
खासमा तिनवटा गाडी चाहिँ परेको नै हुन सक्ने भन्ने कुरा थियो। तिनवटा गाडी भेटियो, एउटा चाहिँ तपाईँको बुटोलबाट आएको गाडी, एउटा चितवनबाट आएको गाडी, एउटा चाहिँ अर्को गाडी गरेर चाहिँ 35 जना हामीले चाहिँ लास भेटिसकेका छौँ। यो दुःखको घटना घटिसकेको छ। हामी प्रार्थना गर्छौँ भगवान्सम्म त्यहाँ चाहिँ अरू चाहिँ गाडी नपरेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। तर पनि हामी अब यसमा उद्धारमा हामी छौँ नै। म लगायत हामी साथीहरू सबैजना अब राज्यको सुरक्षा यहाँ लागेको छ, तपाईँले हेरिरहनु भएको छ। त्यसमा हामी हेर्छौँ र त्यसमा यहाँ मात्रै होइन, तपाईँको चाहिँ विभिन्न ठाउँमा भएको छ यो घटनाहरू, त्यसमा पनि बागमती प्रदेश लाग्छ होइन। हामीले क्विक रेस्पोन्स भनेर हामीले चाहिँ हाम्रो भौतिक मन्त्रालयमा भौतिक मन्त्री अमन मास्केको नेतृत्वमा भइसकेको थियो।
त्यो घटना भइसके पछाडिको कुरा भयो, घटना हुनुभन्दा अगाडि।
हुनुभन्दा अगाडि, हजुर मैले हुनुभन्दा अगाडि भने, यो हुनुभन्दा अगाडि 2-4 दिन अगाडि नै हामी चाहिँ बसेर बागमती प्रदेशमा बसेर अमन मास्केको नेतृत्वमा चाहिँ क्विक रेस्पोन्स गर्ने भनेर हामीले विभिन्न ठाउँमा जेसिबी लगाएर विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ इक्विपमेन्ट राखेको थियौँ। तर जुन अवस्थामा आयो त्यो थाम्न सक्ने अवस्था थिएन, ठुलो अवस्थामा थियो। त्यो मैले अघि पनि भने तपाईँको इक्विपमेन्ट ल्याएर पनि हामीले गर्न सक्ने अवस्था थिएन, यहाँ तुरन्त उद्धार गर्ने अवस्था थिएन। त्यो कारणले हामीले चाहिँ हिजोदेखि नै हाम्रो चाहिँ टिमहरू ठाउँ ठाउँमा खटिसकेका छौँ। त्यो कमजोरी हामीले गरेको ठाउँ छैन। त्यो कारणले तपाईँलाई मैले एउटा मात्रै कुरा भन्छु, बागमती प्रदेशले 4-5 दिन अगाडिदेखि नै हामी चाहिँ सतर्कका साथ सकेको जति गरिरहेका थियौँ। हस्, thank you.
नाम भनिदिनुहोस् न।
मधुकुमार श्रेष्ठ, अहिले बागमती प्रदेश मन्त्री, म मुख्यमन्त्री कार्यालय।
मन्त्री
हजुर हजुर हजुर
मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ होइन?
भयो। जुन घटना घट्यो बगिरहेको थियो तपाईँको चाहिँ, त्यो चाहिँ तपाईँको चाहिँ बुटोलबाट आएको गाडी चाहिँ एउटा पछि हामीले चाहिँ त्यसपछिबाट म त्यसमा अपडेटमा बसेँ। त्यसपछि हिजो बेलुका चाहिँ तलबाट चाहिँ गाडी बाटो बन्द भएको कारणले म आफू पनि तलतिर झरेँ। मैले आफूले पनि तपाईँको बिरामी एक दुईवटा रेस्क्यु गरेको छु, खुट्टा भाँचेको बिरामीहरू आफ्नै गाडीमा मन्त्रीको गाडीमा समेत ल्याएको छु। त्यो देखाइरहनु पनि जरुरी रहेन, म आफै पनि आएँ। तर जुन बेला यहाँ घटना घट्यो मैले थाहा पाउँदाखेरि चाहिँ 1-2 घन्टा ढिला भइसकेको थियो। थाहा पाउँदा साथ मैले चाहिँ एसपी साहब लगायतको तपाईँको टोलीलाई चाहिँ यहाँ यस्तो भएको छ भनेर मैले चाहिँ सिडिओ साहबलाई फोन गरेँ र यहाँ हामीले रेस्क्यु गर्ने अवस्था थिएन। भर्खर पनि मैले सिडिओ साहबसँग कुरा गरेँ। यो हाइवेमा खासमा सिसी क्यामेराको अवस्था राख्नुपर्ने अवस्था देखिरहेको छु मैले, किनभने ठाउँ ठाउँमा बसेर हामीले सिसी क्यामेरा हेर्न सकेका भए कतिवटा गाडी त्यहाँ पऱ्यो भने तुरुन्तै हेर्न सक्थ्यौँ हामीले, त्यो हामीले हेर्न सकेनौँ। तिनवटा गाडी अहिले पऱ्यो भनेको छ, अर्को कतिवटा गाडी परेको छ थाहा छैन, तर यो ठाउँमा पहिला पनि घटना घटिरहेको हो। त्यो कारणले हामी बढी नै हुन पनि जरुरी छ। र तपाईँलाई एउटै कुरा भन्छु, बागमती प्रदेश सरकार जनताको साथमा छ र बिरामीलाई हामीले गर्न पनि र मृत्यु भएको व्यक्तिहरूलाई हामीले के गर्न सक्छौँ, त्यसको लागि घाइते मृत्यु भएकोलाई पनि हामीले के गर्न सक्छौँ, उहाँको परिवारलाई के गर्न सक्छौँ, त्यसमा लाग्छौँ हामी।
यो विपद आइपर्यो, अस्ति बेलुका पुर्यो, यहाँ कति पुरेको आशंका गरेको छ तपाईँ यहाँको स्थानीय भइराख्दाखेरि?
राति 3 बजी।
गत वर्ष पनि यहाँ यस्तै हुन्थ्यो कि यो वर्ष मात्रै भएको हो कि?
यो 22 वर्ष अगाडि भएको थियो अनि अहिले भयो।
22 वर्ष अगाडि चाहिँ गाडीको घटना धेरै भएको थिएन। यो बासिन्दा यही पसलहरूको चाहिँ एउटै घरको 10 जनासम्म मरेको हो।
मान्छे
अब अहिले आएर चाहिँ आज हाम्रो यस्तो गाडी पर्यो। हिजो बिहानदेखि नै हामीले त झ्याप्लेमा गाडी पुर्यो रे पुर्यो रे भनेर 4 बजीदेखि थाहा पाएको हो। अनि आखिर हामीले किन उद्धार भइसक्यो होला भन्ने हामीले त आफ्नै घर टहरा सबै लड्दाखेरि हामी चाहिँ हाम्रैपट्टि लाग्यौँ।
पुरी गयो हामीले।
आएर अन्त्यमा यहाँ उद्धार हुन चाहिँ साह्रै अलिक ढिलै भयो, काठमाडौँको छेउ भइकन ढिलै भयो।
त्यति महत्त्व नि भयो,
बाटो मुनि गएको रहेछ पहिरो, बाटो माथि भए त बाटो हुन्थ्यो। मिसिनहरू दुईवटा मिसिन छिराएर ल्याउनु पाए भए चाहिँ अलिकति सानो माथि माथिको सुधार हुन्थ्यो कि भन्ने एउटा आश हाम्रो।
सुधार हुन्थ्यो कि छिटो भन्ने कुरा भयो।
अब त्यो दबदबेमा परेको बाँच्ने सम्भावना त थिएन होला, तैपनि अब दबदबेमा
रेछ त अहिले देख्यो,
हजुरहरू यहीँको स्थानीय भइरहेको त यहाँ कतिवटा गाडी पुरिएको भन्ने यसो?
चारवटा गाडी चाहिँ पुर्यो अरे भन्ने अनुभव सुनेको हामीले। अब अहिले तिनवटा त हामीले सिधैदेखि सिधै छ भन्ने भएको, अब दुईवटा त उद्धार भइसक्यो, एउटा उद्धार हुन त्यहाँ बाँकी नै छ।
हाम्रो अलि माथि हो नि त घर त,
सानो र ठुलो गरेर यहाँ 5-6वटा गाडी चाहिँ परेछ भन्ने अन्दाज गरे भने पसलेहरूले।
हजुर, यो जुन वरिपरि अन्यत्र क्षेत्रमा नि यस्तो विपद आइपरेको छ कि यहीँ मात्रै आइपरेको जस्तो?
यहीँ मात्रै आइपऱ्यो, यहीँ मात्रै आइपऱ्यो।
यही मात्रै हो। अन्त चाहिँ यस्तो परेको नपरेको
यहाँ चाहिँ अरू मोटरसाइकलका लड्ने घाइते हुने खुट्टा भाँचिने त भइरहेको थियो। यहाँ चाहिँ यो झ्याप्ले खोला चाहिँ साह्रै नै यस्तो आइपत पऱ्यो। यहाँ पहिला पनि यहीँ मान्छे मरेर यहीँ पोले, त्यही कारणले गर्दाखेरि अब यो यस्तो ठाडो भिड दबदबे। अस्ति माथिल्लो बाटो माथिको पहिरो गएर यहाँ चाहिँ माटो त बाटो मुनि नखसाल्दा भए यो घटना घट्ने थिएन।
त्यो माटो हाल्नु भयो भन्ने कुरा भयो।
हेर्दाखेरि साधारण एउटा भल बनेर आएको छ पहिरो, आज यत्रो घटना घट्यो यहाँ। अब हामीले बुझ्दाखेरि अस्तिको पहिरो पर्दाखेरि चाहिँ त्यो 3 दिन जाम भएको अनुसारको बेलामा माटो नहाल्दा भए चाहिँ आज यो घटना घट्ने थिएन।
यो मुख्य पहिरो जानु भनेको माथिको रोड पन्छाएर फेरि त्यसको माटो तलै फ्यालिदिनु हो।
तल फ्यालिदिएर योभन्दा अगाडि फ्यालेको आधी माटो त्यो
अब रोडको माटो यता हालिदिनु भए यही लेदो आएर यस्तो भयो।
आधी माटो त्यो उसमा हाल्यो, अनि यहाँ नि हालेको थियो अरे 15-20 टिप। अनि यहाँकै झ्याप्लेको पसलेहरूले यसरी फ्याल्न भएन, हामीलाई यो 60 सालमा पनि यस्तै गएको थियो, अहिले पनि जान्छ, यो 22 वर्ष अगाडि यस्तो भएको थियो, फेरि हामी त्यसरी यहाँ पुरिन्छ भन्दाखेरि आज यहाँको बासिन्दा नपरे नि आफ्नो नेपाली परेर गाडीका दुर्घटना चाहिँ धेरै भयो, धेरै मान्छे।
हजुर हस्, हजुर हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
जसबिन, उद्धार कार्यको लागि त्यहाँ जनशक्तिहरू के कसरी परिचालन गरिरहेको छ? पहिरो पन्छाउन पुरिएका सवारी साधनमा रहेका यात्रुको उद्धारको लागि त्यहाँ भएका परिचालन गरेका संयन्त्रहरू काफी छन् कि छैनन्? तपाईँले त्यहाँ स्थलगत रिपोर्टिङ गरिरहँदा।
फुटेज पठाउनु पर्ने के मलाई मान लागिसक्यो।
शान्ति, यस स्थानमा भनेको अहिले मात्रै होइन, विगत केही वर्ष भनेको 2059 सालतिर पनि यस्तै एउटा भयानक ठुलो पहिरो यस स्थानमा गएको थियो र त्यसले ठुलो नै मानवीय धनको क्षति गरेको थियो। त्यस्तै यो 10-12 वर्ष पश्चात गत बिहिबार, यस बिहिबार बेलुका अथवा शुक्रबार बिहान यस स्थानमा पनि ठुलो पहिरो गयो, जसले धेरै धनजनको क्षति गर्यो। र अहिले उद्धार कार्यमा खटिएका नेपाल प्रहरी, नेपाल सशस्त्र बल र नेपाल आर्मीले उद्धार कार्य गरिरहेको छ भने यहाँ सवारी साधनको निकै नै लामो जाम भएका कारणले गर्दाखेरि आजको उद्धार कार्यलाई यत्तिकै स्थगित गरेर एकतर्फी बाटो खुलाउने प्रयास भइरहेको हामीले जानकारी पाएका छौँ। शान्ति, त्यस्तै उद्धार कार्य भने सम्पन्न भइसकेको अवस्था भने छैन। एकतर्फी बाटो खुलाउनका लागि प्रयास भइरहेको छ भने 3वटा सवारी साधन निकालिसकिएको छ र अझै जुन रोड साइडको भित्तापट्टिको भागमा भनेको लेदो टन्नै जमेको अवस्था छ, जुन लेदो आज नभएर त्यो भोलि पन्साउने भन्ने कुरो हामीले यहाँ सूचना पाएका थियौँ केही समय अगाडि। र यो यस अहिलेको जुन हामी उभिरहेको दुर्घटनाग्रस्त क्षेत्र छ शान्ति, यस क्षेत्रमा भनेको बिहिबारदेखि नै यसमा नेटवर्कको समस्या एकदमै छ। यहाँनिर विद्युत आपूर्ति, विद्युतको प्रभावले गर्दाखेरि यस स्थलमा विद्युत पनि नभएको अवस्था छ र त्यसै कारणले यस स्थलमा जुन सञ्जालको नेटवर्कको पनि समस्या एकदमै ठुलो रहेको छ शान्ति। त्यस्तै अब आजलाई उद्धार कार्य यतिमै रोकेर एकतर्फी बाटो खुलाउने प्रयास भइरहेको छ भने जस्तै जुन नागढुङ्गा चेकपोस्टबाट जुन अहिले हामी यो छौँ, झ्याप्ले खोला भए ठाउँसम्म छौँ, यस क्षेत्रसम्म आइपुग्दाखेरि बाटोमा धेरै स्थानमा सानतिना पहिरो झरिरहेको छन्, जुन पहिरोले सडक अवरुद्ध गरिरहेका छन् भने जुन पहिरो झरेर रुखबुट्टाहरू रोडको बिच बिच भागमा बसेको अवस्था छ र यसलाई नेपाली सेनाले जुन त्यो चेन सको मद्दतले रहेको छ र सम्भवतः आज बेलुकासम्म एकतर्फी बाटो सञ्चालन हुन्छ शान्ति। जुन हामीले सूचना पाए अनुसार आज बेलुकासम्म एकतर्फी बाटो सञ्चालन गरेर सबैलाई आवत जावत गर्ने भन्ने कुरा निष्कर्ष निक्लेको छ शान्ति।
गृह मन्त्रालयले चाहिँ रात्रिकालीन आवतजावतमा रोक लगाउँदा समेत यसरी प्रशासनले चाहिँ रात्रिकालीन बसहरू गुड्दा किन ध्यान नदिएको हो? त्यहाँको प्रशासन के भन्नुहुन्छ? तपाईँको प्रहरीहरूसँग केही कुरा भएको छ?
शान्ति, हामीले यस विषयमा चाहिँ यहाँका स्थानीयसँग कुरा गर्दा र स्थानीयभन्दा अरू कोही यहाँ हेर्न आउने व्यक्तिहरूसँग पनि कुरा गरेका थियौँ कि जुन गृह मन्त्रालयले रात्रिकालीन सवारी साधन नकुदाउने भनेको थियो, तर यहाँ जुन सवारी साधनहरू जाममा परेका छन् निर्णय गरिँदाखेरि नै ती सवारी साधनहरू जुन रोडमा आइसकेको अवस्था भएका कारणले गर्दा पनि ती अहिले यो जाममा खेपिरहेका छन्। र यो।
हस्, जानकारीको लागि धन्यवाद जसबिन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता जसबिन थापा। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा पहिरोले पुरिएको अवस्थामा अहिलेसम्म थप 35 जनाको शव निकालिएको जानकारी गराउनुभयो। त्यहाँ अहिले पहिरो पन्छाउने काम स्थगित गरिएको छ र अब त्यहाँ जाममा अल्पत्र परेका या बसहरू यातायातहरू सञ्चालन गर्ने, एकतर्फी सञ्चालन गर्ने भनिएको जानकारी हामीलाई प्रत्यक्ष प्रसारण मार्फत गराउँदै हुनुहुन्थ्यो। हामी फेरि पनि यस विषयमा अद्यावधि गराउने नै छौँ। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी ओलीले बाढी पहिरोमा परेका जनताको उद्धारमा खटिएका सुरक्षाकर्मीहरूलाई धन्यवाद दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा हाल अमेरिकामा रहेका उनले शनिबार साझा सामाजिक सञ्जाल मार्फत नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीलाई धन्यवाद दिएका हुन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले भीषण बाढी र पहिरोले जनधनमा ठूलो क्षति पुर्याएकोमा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्य लगाएर उत्पन्न विषम परिस्थितिको सामना गर्ने बताएका छन्। चीनबाट आज दिउँसो स्वदेश फर्केपछि विमानस्थलमा उनले अहिलेको परिस्थितिलाई सबै एकजुट भई सामना गर्ने बताउँदै आआफ्नो ठाउँबाट सहयोग गर्न र धैर्य रहन सबैलाई आग्रह गरेका छन्। सोलुखुम्बुमा पहिरोले दुईवटा घर बगाउँदा 5 जनाको ज्यान गएको छ। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 9 र 10 मा गरी हिजो दुई घर पहिरोले बगाउँदा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोलु दुधकुण्ड हामु शेर्पा, फुर्बा लोप्साङ शेर्पा र रिना तामाङ छन्। त्यस्तै कविता मगर र रूपु मगरको ज्यान गएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।